साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल चैत्र 20 गते सोमबार नेपाल समाचार पत्रले लोकसेवा परीक्षाको तयारी सामग्री प्रकाशन सुरु गरेको छ। यससँग सम्बन्धित वस्तुगत प्रश्न उत्तरहरूको पार्ट 2 लिएर हामी आज उपस्थित भइसकेका छौँ र यो सङ्कलनकर्ता चाहिँ ताराप्रसाद ओली हुनुहुन्छ भनेर समाचार पत्रले नै प्रकाशन गरिसकेको छ। अब सुरु गरौँ पहिलो प्रश्न आजको प्रसङ्गमा। प्रश्न नम्बर 1, मधेस प्रदेशको पहिलो 5 तारे होटल कुन हो भन्दा होटल इच्छा हो। बारा जिल्लाको सिमरामा रहेको होटल इच्छालाई पर्यटन विभागले 2079 को चैत्र 13 गते 5 तारे होटलको मान्यता दिएको हो। यो सँगै नेपालमा 5 तारे होटलको संख्या काठमाडौँ उपत्यकामा 12 र उपत्यका बाहिर 6 गरी 18वटा पुगेका छन् हालसम्म नेपालका 5 स्टार होटल्सहरू। प्रश्न नम्बर 2, संयुक्त संसदीय समितिमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको प्रतिनिधित्वको अनुपात कति हुने संवैधानिक व्यवस्था रहेको छ? 5.1 अर्थात् 5:1 हुन्छ। यसलाई अझै एक्सप्लेनको रूपमा यहाँ हेरौँ। नेपालको संविधान 2072 को धारा 97मा संसदीय समितिको गठनको बारे उल्लेख गरिएको छ। यसमा के भनिएको छ भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभाले कानुन बमोजिम समिति बनाउने र दुई सदन बीचको कमन सभाको लागि, कमन समितिको लागि चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसद अनुपात 5:1 हुने, बढीमा 25 जना सदस्य हुन पाउँछन्, त्यहाँ 25 भन्दा बढी हुन पाउँदैनन्। 25 जनामा 20 जना चाहिँ प्रतिनिधि सभाका र 5 जना चाहिँ राष्ट्रिय सभाका म्याक्सिमम हुने चान्स यो रहन्छ। त्यस्तै प्रतिनिधि सभाको समिति भनेको तल्लो प्रतिनिधि सभा नियमावली 2075 बमोजिम प्रतिनिधि सभामा 10वटा समिति रहन्छन् र राष्ट्रिय सभामा 4वटा समिति रहन्छन्। 10वटा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 4वटा र दुवै सदनमा संयुक्त समिति चाहिँ 2वटा हुन्छ है। जहिले पनि यो 2वटा छ। दुईवटामा के छ? पहिलो भन्दा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति र अर्को चाहिँ संसदीय सुनवाई समिति भनेर। ओके, अब प्रश्न नम्बर 3 हेरौँ। राष्ट्रपति र उपराष्ट्रपति दुवै पद रिक्त भएको अवस्थामा निर्वाचन भई कार्यभार नसम्हालेसम्म राष्ट्रपतिबाट गरिने कार्य कसले सम्पादन गर्ने व्यवस्था छ भन्दा प्रतिनिधि सभाको सभामुखले। प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिहरूको कुरा गऱ्यौँ नि, यो सबै समितिहरूको डिस्क्रिप्सन, यो बारेमा कसरी बन्छ, यिनी संसदीय समितिहरूको काम कर्तव्य अधिकार के हो भन्ने फोर्थ पेपर सेक्सन अफिसरको भिडियो नै रहेको छ हाम्रो च्यानलमा। तलको डिस्क्रिप्सन बक्समा गएर त्यो भिडियो हेर्नुभयो भने अत्यन्तै लाभदायी हुन सक्छ यदि तपाईँ फोर्थ पेपर सेक्सन अफिसरको तयारीमा हुनुहुन्छ भने। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख उपप्रमुखले को समक्ष शपथ लिनुपर्दछ भन्दा सम्बन्धित जिल्ला न्यायाधीशसँग शपथ लिने। प्रश्न नम्बर 5, महानगरपालिका घोषणा गर्नका लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आय कति हुनुपर्दछ भन्दा 1 अर्ब रुपियाँ। प्रश्न नम्बर 6, ऐठन उपन्यासको लेखक को हुन् भन्दा विवेक ओझा। प्रश्न नम्बर 7, विश्व स्वास्थ्य सङ्गठनले नुनको दैनिक उपभोक्ताको मात्रा कति तोकेको छ भन्दा 3 देखि 5 ग्राम तोकेको छ भने नेपालीको दैनिक खपत 9.1 ग्राम रहेको छ। यो अलि बढी देखिन्छ नेपालीहरूको। प्रश्न नम्बर 8, काली क्रान्ति केसँग सम्बन्धित छ भन्दा पेट्रोलियम पदार्थको उत्पादनसँग सम्बन्धित। प्रश्न नम्बर 9, नेपालमा पहिलो पटक शल्यक्रियाबाट जन्मिएको हात्तीको बच्चाको नाम के हो भन्दा विजय गज हो। विजय गज कसको बच्चा हो भन्दा गण्डकी कलीको बच्चा हो भन्दा, अर्थात् गण्डकी कली नामको हात्तीबाट जन्मिएको बच्चा हो विजय गज। ओके, प्रश्न नम्बर 10, विश्व स्वास्थ्य सङ्गठनले सुर्तीजन्य पदार्थमा लाग्ने करको दर कम्तीमा कति प्रतिशत हुनुपर्ने सिफारिस गरेको छ भन्दा 75%। प्रश्न नम्बर 11, मानवेश्वर कुण्ड कुन स्थानीय तहमा निर्माण हुन लागेको छ भन्दा हेटौँडा उपमहानगरपालिका। प्रश्न नम्बर 12, विश्व खुसी सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 78औं स्थानमा रहेको छ। यहाँनिर हेऱ्यौँ भने नेपाल 5.360 स्कोर सहित 78औं स्थानमा रहेको छ।
23मा भने 2022मा नेपाल 84औं स्थानमा थियो, 2021मा 87औं, 2020मा 92औं र 2019मा 100औं स्थानमा रहेको थियो। सार्कमा नेपाल पहिलो स्थानमा रहेको छ 2023मा। नेपालको यो ह्याप्पिनेस इन्डेक्स सँगसँगै वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा टप 5 कन्ट्रिज कुन कुन हुन्, लास्टका 5वटा कन्ट्रिज कुन कुन हुन्, सबै डिटेल जान्न चाहनुहुन्छ भने च्यानलमा गएर हेर्नुहोला वा तलको डिस्क्रिप्सन बक्समा वर्ल्ड ह्याप्पिनेस इन्डेक्स रिपोर्ट 2023 भनेर राखेका छौँ। त्यहाँ कसरी ह्याप्पिनेसको मापन हुन्छ, कतिवटा प्रश्न सोधिन्छ, स्याम्पल साइज कति लिइन्छ, सम्पूर्ण कुरा डिस्क्राइब गरेका छौँ। त्यहाँ गएर हेर्नुभयो भने पक्कै पनि यहाँलाई फाइदा पुग्ने नै छ। प्रश्न नम्बर 13 हेरौँ। कान्स फिल्म फेस्टिभलमा अवार्ड पाउने नेपाली चलचित्र कुन हो भन्दा लोरी हो। सर्ट फिल्म विधातर्फ स्पेसल मेन्सन अवार्ड प्राप्त गरेको थियो। त्यस्तै प्रश्न नम्बर 14, नेपालमा जङ्गलमा कति प्रकारका खान मिल्ने फल सूचीकृत भएका छन् भन्दा 256 प्रकृतिका। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले प्रकाशित गरेको वाइल्ड इडिबल फ्रुट्स अफ नेपालमा 256 प्रकारका फल सूचीकृत भएका छन्। त्यस्तै प्रश्न नम्बर 15, 55 किलोमिटर लामो सुनापति सैलुङ अन्तर्राष्ट्रिय अल्ट्रा म्याराथन प्रतियोगितामा प्रथम हुने धावक को हुन् भन्दा सुमन कुलुङ हुन्। कुलुङले 5 घण्टा 26 मिनट 58 सेकेन्डमा उक्त दूरी पुरा गरेका थिए भने 25 किलोमिटर लामो म्याराथन चाहिँ मोहनदेव जोशीले जितेका थिए। प्रश्न नम्बर 16, निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो भन्दा सोलुखोला दुधकोशी जलविद्युत आयोजना 86 मेगावाट क्षमता भएको यो आयोजना 2079 फागुन 23 गते उद्घाटन भएको छ। ओके, प्रश्न नम्बर 17, सार्कका 15औं महासचिव को हुन् भन्दा गोलाम सरवार हुन्। सरवार बङ्गलादेशका नागरिक हुन्। सार्कका प्रथम महासचिव अब्दुल अहसन हुन् भने नेपालबाट यादवकान्त सिलवाल चौथो र अर्जुन बहादुर थापा 12औं महासचिव हुन्। हामीलाई थाहा छँदैछ यो कुरा। प्रश्न नम्बर 18, नेपाली भाषामा ब्याङ्कलाई के भनिन्छ भन्दा अधिकोष भनिन्छ। प्रश्न नम्बर 19, मोतीबिन्दुको उपचार गर्ने सरल विधि विकास गरे बापत सन्दुक रुइतले प्राप्त गरेको अवार्ड कुन हो भन्दा बहराइनको प्रतिष्ठित पुरस्कार ईसा अवार्ड। ईसा अवार्डको पुरस्कार राशि 10 लाख डलर अर्थात् 13 करोड रुपियाँ बराबरको नेपाली रुपियाँ। त्यस्तै प्रश्न नम्बर 20, अमेरिकाको झन्डामा कतिवटा ताराहरू रहेका छन् भन्दा 50वटा तारा रहन्छन्। यो नेसनल फ्ल्याग अफ अमेरिका हो। अमेरिकाको राष्ट्रिय झन्डामा 50वटा तारा रहन्छन्। The 50 white star represents all the 50 American states, अर्थात् अमेरिकन स्टेटहरू, अमेरिकामा 50वटा स्टेट भएको कारण ताराहरू 50वटा राखिएको छ। द 13, यो 13वटा चाहिँ के छन् भन्दा स्ट्राइप्सहरू छ, रातो सेतो रातो सेतो स्ट्राइप्सहरूले चाहिँ 13वटा कोलोनिजहरूको रिप्रेजेन्ट गर्छ जुन चाहिँ ब्रिटेनबाट छुट्टिएर स्वतन्त्र भएका थिए पहिलो पटक। यो 13 stripes represents the 13 independent colonies. Okay, प्रश्न नम्बर 21, नेपालमा एसियाको जातीय मोलमेचको संज्ञा कसले दिएका हुन् भन्दा टोनी हेगन। नेपाल एसियाको जातीय मोलमेच हो भनेर। प्रश्न number 22, long walk to freedom पुस्तकका लेखक को हुन्? नेल्सन मण्डेला हुन्। प्रश्न नम्बर 23, नेपालमा स्थापना भएको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो भन्दा गण्डकी विश्वविद्यालय। प्रश्न नम्बर 24, एग्नेट प्रथाको सुरुवात कसले गरेका हुन्? जङ्गबहादुर राणाले गरेका हुन्। प्रश्न नम्बर 25, संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरूको व्यवस्था गरिएको छ भन्दा धारा 1 मा गरिएको छ। र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कुल 19 अध्याय रहेका छन् र 111वटा धाराहरू रहेका छन्। र अन्तिम प्रश्न, प्रश्न नम्बर 26, नेपालको वाटरलू भनेर कुन घटनालाई चिनिन्छ भन्दा अलौ पर्व। ओके, र यसरी आजको समाचार पत्रमा प्रकाशित लोकसेवासँग सम्बन्धित प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।